आदरणीय दर्शक महानुभाव नमस्कार। नेपाली खबर अनि मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईँहरूमाझ आज पनि उपस्थित भएका छौँ। समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नबिर्सनुहोला। समाचार अत्यन्तै महत्त्वपूर्ण छन्, समय अवधिभर हामीसँगै रहनुहोला। आज जेठ 14 गते बिहिबार। देश र दुनियाँमा आज के हुँदैछ यसबारेमा जानकारी दिनेछौँ र सरकारले गरेका काम कारबाही, त्यसैमाथि जेनजी आन्दोलन सम्बन्धी प्रतिवेदन सार्वजनिक भएको छ। कसलाई भयो त कारबाहीको सिफारिस? मानवाधिकार आयोगले कसलाई गर्यो कारबाही गर्न सिफारिस? यी हुन् छानबिन आयोगले अनुसन्धान गर्न सिफारिस गरेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका 17 जना सांसद कानुनी दायरामा। शुक्रबार अपराह्न 4 बजे आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्दै स्वर्णिम वाग्ले जेनजी आन्दोलनमा संलग्न रासोपाका 17 सांसद अनुसन्धानको घेरामा। सुशीला कार्की, ओमप्रकाश अर्याल र पूर्व गृहमन्त्री सुदन गुरुङमाथि पनि छानबिन गर्न सिफारिस। संसदमा हर्क साम्पाङको अनौठो माग, प्रधानमन्त्री नआउने हो भने मलाई पनि निष्कासन गरिदिनु पर्यो। समितिले दोस्रो दिन लियो निवर्तमान गृहमन्त्री सुदन गुरुङको बयान। अब अन्तिम चरणमा केही दिनमै अब गृह मन्त्रालयमा फर्किने तयारी। रविको भारत भ्रमणले बालेन्द्र शाह बेखुस, पार्टीलाई जानकारी नै नलिई गरेको निर्णयले तनावमा। जेनजी आन्दोलनमा व्यापक दमन, ओली, रमेश लेखक, पृथ्वी सुब्बा गुरुङ मानव अधिकार उल्लङ्घनकर्ता ठहर, अन्तत हुन सक्छ जेल चलान। जेनजी आन्दोलनमा पूर्व युवराजकी हिमानी शाहीमाथि पनि अनुसन्धान गर्न सिफारिस। सभापति रवि लामिछाने सहित 16 सांसद जेनजी आन्दोलनको क्षतिका संदिग्ध भएको आरोप। दुर्गा प्रसाईको दावी, जेनजी आन्दोलनमा मेरो कुनै संलग्नता थिएन। विशेष महाधिवेशनपछि पहिलो भातृ संस्थाको महाधिवेशन गर्दै नेपाली काङ्ग्रेस। जेनजी आन्दोलनमा घटनाको छानबिनले यतिखेर राजनीतिमा तरङ्ग, विशेष गरी राजसभाका सबैभन्दा बढी सांसद छानबिनको दायरामा। रवि लामिछाने जेल तोडेर भागेको विषयलाई मानव अधिकार आयोगले भन्यो फौजदारी अपराध हो। महानगरले लिलाम गर्न लागेको ग्यालेक्सी टिभीका पूर्व कर्मी मन्त्रीदेखि 10 सांसद सदनमा रवि सहित को को छन् अब अनुसन्धानको दायरामा। बहुसंख्यकले राजीनामा मागेपछि ओलीको जवाब, मलाई सम्झाउने र बुझाउने काम नगर्नुहोस्, कुनै हालतमा छोड्ने छैन। आजको अपडेटमा राष्ट्रिय स्वतन्त्र पार्टीभित्र खैराबैला, बालेनले गर्न सक्छन् पार्टी कब्जा। यस्तो छ भित्रभित्रै रणनीति, रवि र बाले बीचको मनमुटाव भएको दाबी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू यतिखेर छानबिनको दायरामा परेका छन्। जेनजी आन्दोलनको घटनाको छानबिनको प्रतिवेदन यतिखेर सार्वजनिक भएको छ। राष्ट्रिय मानवाधिकार आयोगले राजसभाका सभापति रवि लामिछाने सहित उक्त दलका 17 जना सांसदमाथि 23 र 24 भदौको जेनजी आन्दोलनको घटनामा अनुसन्धान गर्न सिफारिस गरेको छ। सभापति रवि लामिछाने नखु कारागारबाट बाहिर निस्किँदा कैदीबन्दी बाहिर पठाउन संलग्नता रहेको किटानसहित उनीमाथि सूक्ष्म अनुसन्धान गर्न आयोगले सिफारिस गरेको छ। त्यही घटनामा प्रवक्ता मनिष झा र नेता हरि ढकाललाई पनि अनुसन्धान गर्न भनिएको छ। राजसभाका सांसदहरू सुदन गुरुङ, दीपक बोहरा, गणेश कार्की, सुलभ खरेल, शिव यादव, बब्लु गुप्ता, कृष्ण कुमार कार्की, डातोसीमा कार्की, राजीव खत्री, केपी खनाल, आशिका तामाङ, ज्वाला सङ्ग्रौला, सोम शर्मा र पुरुषोत्तम यादवलाई अनुसन्धान गर्न सिफारिस गरिएको हो। राजसभा केन्द्रीय सदस्य हेमराज साउद र बाजुराबाट राजसभा उम्मेद्वार बनेका हेमराज थापालाई पनि अनुसन्धान गर्न सिफारिस गरिएको छ। प्रदर्शन अघि, प्रदर्शन जारी रहँदा र पछि पनि उनीहरूले दिएका अभिव्यक्तिमा स्मरण गराइएको छ। राष्ट्रिय अनुसन्धानले सङ्कलन गरेको सूचना, सामाजिक सञ्जाल, प्रकाशित समाचार लगायतका आधारमा उनीहरूलाई प्रदर्शनमा सहभागी हुन सक्ने भन्दै आयोगले अनुसन्धानका लागि सिफारिस गरेको हो। उनीहरूको अभिव्यक्तिले प्रदर्शनमा उत्तेजित बनाउन भूमिका खेलेको भन्न विभिन्न कोणबाट टिक्का टिप्पणी समेत देखिँदा 23 र 24 भदौको जेनजी घटनामा भएको मानवीय तथा भौतिक क्षति समेत निजहरूको संलग्नता रहे नरहेको, निजहरूको अभिव्यक्तिबाट समेत प्रदर्शनकारी आक्रोशित र उत्तेजित भए कुनै कसर र प्रभाव परे नपरेको, सार्वजनिक शान्ति र सुव्यवस्थामा खलल पुग्ने काम भए नभएको वा सोको दुस्साहन भए नभएको सम्बन्धमा अनुसन्धान हुन आवश्यक देखिन्छ, प्रतिवेदनमा उल्लेख गरिएको छ। राष्ट्रिय मानव अधिकार आयोगले भदौ 23 को प्रदर्शनमा भएको दमन र भोलिपल्टको घटनाबारे छानबिन गरी प्रतिवेदन हिजो सार्वजनिक गरेको छ। आयोगकी सदस्य लिली थापाको संयोजकत्वमा 23 र 24 भदौको जेनजी घटनामा मानव अधिकार उल्लङ्घनका विषयमा अनुसन्धान गर्न गठन सिफारिस गरिएको छ, जसले गर्दा यतिखेर राजसभाका सबैभन्दा बढी सांसदहरू यतिखेर कानुनी दायरामा आउने पक्का पक्की भएको छ। साथै आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। यता भने नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक पनि कानुनी दायरामा छन्। 2082 भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा तत्कालीन सरकार र सुरक्षा अधिकारीबाट मानव अधिकारको गम्भीर उल्लङ्घन भएको निष्कर्ष राष्ट्रिय मानव अधिकार आयोगले निकालेको छ। लिली थापाको संयोजकत्वमा गठित 6 सदस्यीय छानबिन समितिको प्रतिवेदन अनुसार आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई गम्भीर मानव अधिकार उल्लङ्घनकर्ता ठहराएको छ। देश इतिहासकै गम्भीर सुरक्षा संक्रमणमा पुगेका बेला तत्कालीन राज्य सञ्चालकहरू चरम लापरवाह, निरङ्कुश र जनआकांक्षा विपरीत प्रस्तुत भएको प्रतिवेदनमा उल्लेख गरिएको हो। प्रतिवेदनका अनुसार तत्कालीन सरकारले 2082 साल भदौ 12 गते सामाजिक सञ्जाल प्रयोग निर्देशिका 2080का स्वेच्छाचारी प्रावधानहरू दुरुपयोग गरी देशैभरि सबैभन्दा बढी प्रयोगमा रहेको सामाजिक सञ्जालमा पूर्ण प्रतिबन्ध लगाएपछि तनावको सुरुवात भएको थियो। उक्त प्रतिवेदन संविधानको धारा 17(2) क विरुद्ध विचार र अभिव्यक्तिका स्वतन्त्रतामाथिको सिधा प्रहार भएको आयोगले ठहर गरेको छ। त्यसैको प्रतिवादमा भदौ 23 गते सुदन गुरुङ, अङ्कित मल्ल लगायतका युवा प्रतिनिधिको अगुवाईमा माइतीघर मण्डलबाट प्रदर्शन थालिएको थियो। स्थानीय प्रशासनमा 700-800 युवाले शान्तिपूर्ण प्रदर्शन गर्ने सहमति गरे पनि सरकारले भिडको आकार र परिस्थितिको सही आकलन गर्न नसक्दा फिल्ड तयारी कमजोर देखिएको प्रतिवेदनमा उल्लेख गरिएको छ। माइतीघरबाट सुरु भएको प्रदर्शन नयाँ बानेश्वरको निषेधित क्षेत्रतर्फ बढ्दा आन्दोलनकारीको संख्या झण्डै 25,000 पुगेको थियो। सोही मौका छोपी टीओबी छापिएको कालो टी-सर्ट लगाएका र शरीरमा ट्याटु हानेका 15-20 जनाका रहस्यमय बाइकहरूको समूह भिडभित्र प्रवेश गरी आन्दोलनकारीलाई उत्तेजित बनाउने र प्रहरीमाथि आक्रमण सुरु गर्ने काम गरेको प्रतिवेदनमा उल्लेख छ। त्यसमाथि सुरक्षा फौजले भिडलाई तितरबितर गर्न सामान्य आत्मरक्षा र बल प्रयोगको सिद्धान्त प्रतिकूल संवेदनशील अङ्गहरू टाउको, छाती र घाँटीलाई निशाना बनाएर 5-5 mm र 7-7 mm का धातुका घातक गोली चलाएको पाइएको छ। यसले आन्दोलन दबाउने राज्यको नियत गम्भीर मानव अधिकार विरोधी प्रकृतिको थियो भन्ने प्रमाणित गर्ने आयोगले निष्कर्ष निकालेको छ। भदौ 23 गते संसद भवन घेर्ने तथा ब्यारिकेड भत्काउने प्रयास हुँदा प्रहरीले चलाएको वास्तविक गोली प्रहारबाट 19 जनाको सोही दिन र उपचारका क्रममा अस्पतालमा थप 23 जना गरी कुल 42 प्रदर्शनकारीको ज्यान गएको थियो। सोही क्रममा सुनसरी 1 र झापामा समेत थप 5 जना प्रदर्शनकारीले ज्यान गुमाएका थिए। भदौ 23को दमनपछि भदौ 24 गते देशव्यापी रूपमा कर्फ्यू अवज्ञा गर्दै भव्य विद्रोह भयो। प्रदर्शनकारीहरूले संघीय संसद भवन, बानेश्वर लगायतका महत्त्वपूर्ण भवनमा आगजनी गरे। आन्दोलनकारीको आक्रोशमा परेर कर्तव्य पालनमा खटिएका नेपाल प्रहरीका 3 जना कर्मचारीहरू प्रसनी मिलन राई, प्रह अमृत गुरुङ र जवान उत्तम थापाको कोटी कोटी विवश हत्या गरियो। आन्दोलनकारीहरूले सुरक्षाकर्मीको हतियार र पोसाक समेत लुटेर हिँडेका थिए, जुन हतियार अहिलेसम्म पनि फेला पर्न सकेका छैनन्। सोही दिन भएको आगजनीमा परी 21 जना सर्वसाधारण नागरिकले ज्यान समेत गुमाउन पुगेका थिए। त्यस समय राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा तत्कालीन नेता रवि लामिछाने ललितपुरको नक्खु कारागारमा थुनामा थिए। भदौ 24 गते रासोपाका सांसदहरू मनिष झा र हरि ढकालको नेतृत्वमा ठूलो संख्यामा आएका आन्दोलनकारीहरूले सुरक्षा तथा घेराउको नाटक गरी कारागार घेरेका थिए। उनीहरूले निकै ठूलो दबाव र धम्कीपूर्ण वातावरणमा सिर्जना गरी जेल सत्यराज जोशीलाई झुकाएर रवि लामिछानेलाई अवैध रूपमा थुनामुक्त गराए। नक्खु कारागारको घटनाको देशव्यापी प्रभाव पार्दै देशभरका 36 कारागारमा विद्रोह भयो, जसका कारण कुल 13,585 कैदीबन्दी र 974 बाल विद्यायितकर्ताहरू भाग्न सफल भए। भाग्ने क्रममा सुरक्षाकर्मीले चलाएको गोली लागेर बाल सुधार गृह बाँके, रामेछाप कारागार र धादिङ कारागारमा थप 10 फरार कैदीबन्दीको मृत्यु भएको थियो। आयोगको प्रतिवेदन अनुसार काठमाडौँका सिडिओ छविलाल रिजालले देशको गम्भीर अवस्थालाई मध्यनजर गरी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसँग सेना परिचालनको प्रस्ताव राखेका थिए। तर ओलीको मन्त्रीपरिषद बैठक समेत नबोलाई गैर जिम्मेवार निर्णय गरेर सेना परिचालन नगरेको र जसका कारण धेरै धनजनको क्षति हुन पुगेको छानबिन आयोगको प्रतिवेदनमा उल्लेख गरिएको छ। साथै आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। मानवाधिकार आयोगको छानबिन सिफारिसमा पूर्व प्रधानमन्त्री सुशीला कार्की र सुदन गुरुङमाथि पनि छानबिनको सिफारिस गरिएको छ।
मानवाधिकार आयोगले जेनजी आन्दोलनसँग सम्बन्धित घटनामा केही उच्च तहका व्यक्तिहरूमाथि सूक्ष्म अनुसन्धान गर्न सरकारलाई सिफारिस गरेको हो। आयोगले अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्की, तत्कालीन गृहमन्त्री ओमप्रकाश अर्याल, पूर्व न्यायाधीश गौरीबहादुर कार्की तथा निवर्तमान गृहमन्त्री सुदन गुरुङ लगायतका अभिव्यक्तिले आन्दोलनमा दुस्साहन पैदा गरेको हो वा होइन भन्ने विषयमा छानबिन गर्नुपर्ने जनाएको छ। भदौ 23 र 24 गतेको घटनामा भएको मानवीय तथा भौतिक क्षतिमा उनीहरूको कुनै संलग्नता रहेको वा अभिव्यक्तिका कारण प्रदर्शनकारी उत्तेजित बनेको विषयमा निष्पक्ष अनुसन्धान गर्न आयोगले आग्रह गरेको छ। दोषी ठहरिए कानुन अनुसार कारवाही गर्न पनि छानबिन आयोगले सरकारलाई सिफारिस गरेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। निवर्तमान गृहमन्त्री सुदन गुरुङ फेरि गृह मन्त्रालयमा फर्किने तयारी छ। सरकारले गठन गरेको सम्पत्ति छानबिन समितिले निवर्तमान गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद सुदन गुरुङको बयान लिएको छ। समितिले मंगलबार जेठ 12 गतेदेखि बयान लिने कार्य थालेको हो। बुधबार जेठ 13 गते दोस्रो दिन पनि समितिले उनको बयान लिएको छ। गुरुङले निकटहरूलाई आफ्नो बयान सकिएको जानकारी गराएका छन्, तर आयोगले भने उनको बयान अझै बाँकी रहेको जनाएको छ। बयान सुरु भएको हो, अनुसन्धान गर्दै जाँदा फेरि पनि बयान दिनुपर्ने हुन सक्छ। समितिका प्रवक्ता समेत रहेका सहन्यायाधीश वक्ता अच्युत मणि नेउपानेले भने समितिले अनुसन्धान पूरा गरी प्रतिवेदन बुझाउने दिन धेरै बाँकी नरहेकाले हामी अनुसन्धानको गति बढाएर काम गरिराखेका छौँ। गएको वैशाख 28 गते 15 दिनको समय दिएर समिति गठन गरिएको थियो। समितिले जेठ 4 गतेदेखि काम थालेको थियो। गुरुङले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बुझाएको सम्पत्ति विवरणमा विभिन्न टिक्का टिप्पणी गरिएको थियो। उनले सम्पत्ति विवरणमा खुलाएका सुनदेखि जग्गासम्ममा प्रश्न उठाइएको थियो। कतिपय जग्गा मन्त्री हुनु 2 दिन अघि मात्रै वारिस मार्फत खरिद गरिएको विवरण सार्वजनिक भएको थियो। त्यसबाहेक सामाजिक कामका निम्ति खोलिएको गैर नाफामूलक हामी नेपालको सम्पत्ति पनि व्यक्तिगत खातामा गएको भनेर प्रश्न उठाइएपछि गुरुङले वैशाख 9 मा गृहमन्त्रीबाट राजीनामा दिएका थिए। उनले आफूमाथिको छानबिन सहज होस् भनेर राजीनामा दिएको सामाजिक सञ्जाल मार्फत घोषणा गरेका थिए। उनले राजीनामा दिएको 20औं दिनमा वैशाख 28 गते मन्त्री परिषदको बैठकबाट उच्च अदालतका पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारीको नेतृत्वमा छानबिन समिति गठन गरिएको हो। यो समितिमा भण्डारी सहित महालेखा नियन्त्रक शोभाकान्त पौडेल र सहन्यायाधीश वक्ता अन्युत मणि नेउपाने सदस्य छन्। समितिको कार्यकाल यही जेठ 19 गते सकिँदैछ र छानबिन भइसकेपछि उनी पुनः गृह मन्त्रालयमा फर्किने तयारी रहेको बताइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्न सङ्घीय संसदको संयुक्त बैठक यही जेठ 15 गते शुक्रबार अपराह्न 4 बजे बस्ने भएको छ। प्रतिनिधि सभाको हिजोको बैठकमा सभामुख डिपी अर्यालले 4 बजे बस्ने बैठकका लागि 3:45 बजे नै प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदहरूलाई उपस्थित भइसक्न आग्रह गरेका छन्। नेपालको संविधान 2072 जारी भएपछि संविधानमै व्यवस्था गरेर प्रत्येक वर्ष जेठ 15 गते दुवै सदनको संयुक्त बैठकमा बजेट प्रस्तुत गर्ने मिति तोकिएको छ। गणतन्त्र दिवसको अवसर पारेर जेठ 15 गते बजेट प्रस्तुत गर्ने व्यवस्था गरिएको हो। यसैगरी प्रतिनिधि सभाको बैठक भने जेठ 15 गते शुक्रबार बेलुकी 5:30 बजे बस्ने गरी जानकारी समेत गराइएको छ। यतिखेर अर्थ मन्त्रालयले ल्याउने बजेटले निकै ठूलो आशा नेपालीहरूलाई जगाएको छ, किनकि अर्थमन्त्री स्वर्णिम वाग्लेले दिन रात नभनिकन बजेट लेखनको काम जारी राखेका छन्। उनले 16, 16, 17 घण्टा समेत बजेट लेखनमा बिताइरहेका छन्। बजेट आउने दिन नजिकै छ। आगामी आर्थिक वर्ष 2083-84 को कस्तो आउँछ भन्ने सर्वत्र चासो छ। बालेन शाह नेतृत्वको सरकारले आगामी आर्थिक वर्षका लागि ल्याउन लागेको पहिलो बजेट भएकाले पनि चासो बढ्नु स्वाभाविक हो। बजेट आउने समय नजिकैसँगै यति बेला सिंहदरबार स्थित अर्थ मन्त्रालयको माहौल पूर्ण रूपमा बदलिएको छ। आर्थिक सङ्कुचन र स्रोतको सीमितता बीच एउटा आशा लाग्दो र ऐतिहासिक बजेट ल्याउनु पर्ने ठूलो दबावमा अर्थमन्त्री डा स्वर्णिम वाग्ले छन्। यही दबाव र दायित्वलाई महसुस गर्दै अर्थमन्त्री स्वर्णिम वाग्लेले आफूलाई पूर्ण रूपमा बजेट निर्माणमा केन्द्रित गरेका छन्। हाल करका दर हेरफेर बाहेकको बजेट लेखनको काम करिब करिब सम्पन्न भइसकेको मन्त्रालय स्रोतले जनाएको छ। मन्त्रालयका सहसचिव एवं राजस्व व्यवस्थापन महाशाखा प्रमुख उत्तर कुमार खत्रीको संयोजकत्वमा गठित बजेट मस्यौदा समितिले आगामी आर्थिक वर्षको वार्षिक नीति तथा कार्यक्रम आयोजना र कार्यक्रमको प्राथमिकता निर्धारणका साथै विनियोजन विधेयकको मस्यौदा तयार बनाइसकेको छ। उक्त मस्यौदालाई अर्थमन्त्री स्वर्णिम वाग्लेले एक एक बुँदालाई हेरेर बजेट लेखन गरेका छन्। अर्थ मन्त्रालयमा सुनसान तर इन्टेन्स माहौल भने भ्वात्तै बढेको छ। सामान्यतया सिंहदरबार छिर्ने जो कोहीलाई पनि अर्थ मन्त्रालयको कार्यकक्षसम्म पुग्न खासै सोधखोज हुँदैन थियो, तर चैत्र महिनाको अन्तिम सातादेखि नै बजेट लेखन सुरु भएसँगै अर्थ मन्त्रालयका ढोकाहरू बन्द छन्। मन्त्रालय प्रवेशमा कडा निगरानी राखिएको छ। अनुमति बिना सरकारी कर्मचारीले समेत प्रवेश पाउने गरेका छैनन्। बजेट सार्वजनिक गर्न अब केही दिन मात्रै बाँकी रहँदा यो कडालाई थप चुस्त पारिएको छ। बजेट निर्माणमा अर्थमन्त्री डासडी वाग्लेको खटाई र सूक्ष्म अध्ययन गरेका छन्। मन्त्रालय स्रोतका अनुसार उनले दैनिक करिब 16 घण्टा अर्थ मन्त्रालयमा बिताइरहेका छन्। बिहान 7 देखि 8 बजेको बीचमा मन्त्रालय प्रवेश गर्ने मन्त्री वाग्ले राति 2 बजेसम्म बजेट लेखनको काममा तल्लीन छन्। बाहिरबाट हेर्दा अर्थ मन्त्रालय यति बेला सुनसान देखिन्छ, तर भित्र भने अहोरात्र काम भइराखेको छ। मन्त्रालयभित्र बजेट लेख्ने छुट्टै विशेष कोठा बजेट रुम छ, जहाँ बजेट टोलीले अत्यन्त शान्त र गोप्य रूपमा काम गरिराखेको छ। मन्त्री र बजेट लेखनमा संलग्न कर्मचारीहरूको बिहानदेखि रातिको खाना र खाजा समेत मन्त्रालयमै पाक्ने गरेको छ, जसले गर्दा पनि मेहनत गरे अनुसार यतिखेर बाले सरकारले बजेट निकै राम्रो ल्याउने देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यति बेला सहकारी ठगी सम्बन्धीका मुद्दाहरू यतिखेर सतहमा आइराखेका छन्। प्राप्त समाचार अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने पनि राजनीतिमा प्रवेश गर्नु अघि प्रबन्ध निर्देशकका रूपमा आबद्ध रहेको गोर्खा मिडिया नेटवर्क प्रणालीको ग्यालेक्सी 4K टेलिभिजनलाई भाडा तिरी घर खाली गर्न काठमाडौँ महानगरपालिकाले 15 दिने अल्टिमेटम दिएको छ। उक्त टिभी एक दर्जन सहकारी संस्थाबाट सर्वसाधारणको 21 अर्बभन्दा बढी रकम ठगी गरेका फरार रहेका जीवी राईको प्रमुख स्वामित्व रहेको थियो। सोही प्रक्रममा राई फरार रहे पनि लामिछाने र गोर्खा मिडियाका पूर्व सञ्चालक छविलाल जोशी विरुद्धको ठगी तथा सङ्गठित अपराध सम्बन्धी मुद्दा विभिन्न अदालतमा विचाराधीन रहेका छन्। जीवी राईले देशभरका दर्जनौं सहकारीको करोडौं रकम ल्याएर टेलिभिजनमा लगानी गरेका थिए, तर स्थापनाको तेस्रो वर्ष नपुग्दै टेलिभिजन बन्द हुनुका साथै राई वर्षौंदेखि फरार छन्। उनीसँग मिलेर ग्यालेक्सी टेलिभिजनमा काम गरेका राजसभा सभापति लामिछानेले समेत सहकारीको रकम अपचनको मुद्दा खेपिरहेका छन्। 2079 असार 1 मा गोर्खा मिडिया छोडेका लामिछानेले असार 7 मा सुशासनको अभियानसहित राजसभा पार्टी घोषणा गरेका थिए। सोही सालको मङ्सिरमा भएको निर्वाचनमा उनी चितवनबाट सांसद बने र देशको उपप्रधान तथा गृहमन्त्री समेत बने। पछि सोही कम्पनीमा आर्थिक कारोबारको विषयले उनको सांसद पद निलम्बन हुनुका साथै जेल पनि जानुपर्ने स्थिति बन्यो। सोही संस्था गोर्खा मिडिया नेटवर्कले झण्डै 3 वर्षदेखि भाडा नबुझाएका कारण आज लिलामीको अवस्थामा पुगेको छ। काठमाडौँ महानगरपालिकाले सूचना जारी गर्दै वडा नम्बर 3 स्थित घरधनी मृगेन्द्र प्रसाद मिश्रलाई बहाल रकम बुझाई प्रणालीद्वारा सञ्चालित ग्यालेक्सी 4K टेलिभिजनको सामान लैजान भनेको हो। मिश्र सहितले भाडा असुलुपर गरी घर जग्गा खाली गराई पाउँ भनी दिएको निवेदनमा महानगरले 2081 कार्तिक 14 गते घर जग्गाको बहाल रकम र बहाल कर प्रतिवादीबाट भराई खाली गराउने निर्णय समेत गरेको छ। त्यस्तै 2082 साउन 28 गते उच्च अदालत पाटनले 2 महिनाभित्र न्यायिक समितिबाट भएको निर्णय कार्यान्वयन गर्न महानगरको नाममा समेत परमादेश जारी गरेको थियो। अदालतको परमादेश बमोजिम 2082 कार्तिक 14 गते महानगरबाट डोरखटी निर्णय कार्यान्वयन गरिएको 6 महिनापछि ग्यालेक्सी टेलिभिजनको सामान लिलाम गरी पाऊँ भन्दै मिश्रले गत वैशाख 21 गते प्रतिवेदन दिएपछि महानगरले सूचना निकालेको हो भने अब भने उक्त प्रतिवेदन अनुसार नै काम गर्न थालिएको देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यति बेला बालेन शाहले जुन कूटनीतिक मर्यादाहरू अगाडि बढाएका छन् त्यसले र देशलाई सही दिशामा लैजान्छ भन्ने प्रश्नहरू उठिरहेका छन्। प्रधानमन्त्री बालेन शाहले नयाँ दिल्ली स्थित युरोपेली सङ्घ EU तथा यसका सदस्य राष्ट्रका राजदूत तथा काठमाडौँ स्थित अन्य मुलुकका राजदूतसँग सामूहिक भेट गरेका छन्। भेटमा प्रधानमन्त्री बालेन शाहले अहिलेको आवश्यकता र जनताबाट प्राप्त जिम्मेवारीलाई गहन रूपमा बोध गरिराखेको बताएका छन्। प्रधानमन्त्री बालेन शाहले राजदूत वा विदेशी कूटनीतिज्ञलाई एक्ला एक्लै भेट्ने गरेका छैनन्। प्रधानमन्त्री शाहले कूटनीतिज्ञलाई एकैसाथ स्थानमा बोलाएर भेटवार्ता गरेपछि यो शैलीको चर्चा चलिरहेको छ। जसअनुसार उनले राजदूत र कूटनीतिज्ञहरूसँगको भेटमा वास्तविकता र देखिने गरी नेपाली नागरिकको दैनिक जीवनस्तर उकास्न आफ्नो नेतृत्वको सरकार प्रतिबद्ध रहेको बताएको उनको सचिवालयले जनाएको छ। फागुन 21 मा सम्पन्न निर्वाचनले सुशासन र समावेशी आर्थिक समृद्धिका लागि स्पष्ट निर्णायक जनादेश दिएको र नयाँ सरकार गठन भएपछि नीतिगत निरन्तरता रहनेमा जोड दिएको बताइएको छ। नयाँ हुनुको अर्थ विगतबाट पूर्ण रूपमा अलग हुनु होइन। नेपालको नीति निर्देशन स्पष्ट, स्थिर र अनुमान योग्य हुने सुनिश्चित गर्दै हामी लोकतान्त्रिक मूल्य मान्यताको संरक्षण र राजनीतिक स्थिरता कायम गर्न पूर्ण रूपमा प्रतिबद्ध छौँ, प्रधानमन्त्री बालेन शाहको भनाई उद्धृत गर्दै प्रेस सल्लाहकार दिपा दाहालले भनिन्। त्यस्तै सरकार जनताका लागि नयाँ अवसर सिर्जना गर्न सरकार विश्व बजारबाट लाभान्वित हुन चाहेको बृहत लगानी आकर्षित गर्न प्रक्रियाहरूलाई थप सहज बनाउन, नवप्रवर्तनलाई प्रोत्साहन र दिगो विकास हासिल गर्न प्रतिबद्ध रहेकोमा समेत जोड दिएको बताइएको छ। प्रधानमन्त्री बालेन शाहले नेपालको सन्तुलित एवं व्यवहारिक विदेश नीतिको पक्षमा उभिने भन्दै छिमेकी र मित्र राष्ट्र तथा विकास साझेदारसँगको आपसी सम्बन्ध सम्मान, सार्वभौमिकता, समानता र साझा समृद्धका सिद्धान्तमा निर्देशित हुने गरी अगाडि बढ्ने जिकिर गरेका छन्। नेपालको विकास तथा अन्य विषयमा साझेदारी गर्ने राष्ट्रहरूमा आभार व्यक्त गरेका शाहले व्यापार, लगानी, हरित ऊर्जा, जलवायु पर्यटन तथा अन्य प्रमुख क्षेत्रमा सहकार्य गर्न र त्यसलाई अझ सुदृढ बनाउन नेपाल लागि परेको समेत जानकारी गराएका छन्। विश्वमा विभिन्न रूपले चिनिरहेका द्वन्द्वको स्थायी समाधान हुनुपर्ने जोड दिएका शाहले द्वन्द्वको प्रभाव सर्वसाधारण नागरिकमा नै धेरै हुने र पीडा भोग्नुपर्ने हुनाले शान्ति कायममा जोड दिनुपर्ने बताएका छन्। मुठभेडभन्दा संवाद, कूटनीति र अन्तर्राष्ट्रिय कानुनको पालनामा अगाडि बढे विश्वमा शान्ति छाउने शाहले राजदूतसँगको भेटमा भनेका छन् भने यो विषयले सबैलाई उत्साह र बालेन शाहको यो निर्णय, यो अभिव्यक्तिले भने सबैलाई गम्भीर समेत बनाएको देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पछिल्लो समयमा सरकारले बजेट कस्तो ल्याउँछ र सहकारी पीडितहरूले कसरी न्याय पाउँछन् भन्ने विषय पनि गम्भीर विषय बनेको छ। यता भने हर्क साम्पाङले फरक किसिमले संसदमा आवाज उठाएका छन्। प्रतिनिधि सभाको बैठकमा निरन्तर रूपमा बालेन शाहको राजीनामा मागेका हर्क साम्पाङले आफूलाई नै निकालियोस् भन्दै आग्रह गरे। श्रम संस्कृति पार्टीका अध्यक्ष समेत रहेका हर्क साम्पाङले प्रधानमन्त्री बालेन शाहलाई सदनमा उपस्थित गराउन नसक्ने हो भने आफूलाई बैठकबाट निष्कासन गर्न माग गरेका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै उनले प्रतिनिधि सभा नियमावलीको नियम 15 को उपनियम 2 अनुसार प्रधानमन्त्रीलाई सदनमा ल्याउन सभामुखसँग माग गरे। यदि त्यसो गर्न नसकिने हो भने नियम 31 को उपनियम 1 प्रयोग गरेर आफूलाई सदनबाट निष्कासन गर्न उनको माग रहेको छ। साम्पाङले भनेका छन्, यहाँले प्रतिनिधि सभा नियमावलीको नियम 15 को 2 अनुसार प्रधानमन्त्रीज्यूलाई सदनमा ल्याउन सक्नुहुन्न भने नियमावलीको नियम 31 को 1 लागू गरेर मलाई यो सदनबाट निष्कासन गरेर सदनको गरिमा बढाइदिनु हुन माग गर्दछु। उनले कि प्रधानमन्त्रीलाई सदनमा उपस्थित गराउनु पर्ने होइन भने आफूलाई निष्कासन गर्नुपर्ने बताएका छन्। कि त 15(2 अनुसार प्रधानमन्त्रीलाई ल्याउनु पर्यो, होइन भने 31(1 प्रयोग गरेर मलाई निष्कासन गरिदिनु पर्यो। साम्पाङले प्रधानमन्त्री अनुपस्थित हुँदा सदनको गरिमा कायम हुन नसक्ने टिप्पणी गरे। उनले आफू बदमास विद्यार्थी जस्तो देखिएको भन्दै अन्य सांसदहरू हाँसिरहेको बताएका छन्। सभामुखले बस्न आग्रह गरे पनि उनी अन्तिममा बैठक बहिष्कार गरेर झोला टिपेर हिँडेपछि सबै गललल्ल हाँसिरहेको अवस्था थियो, किनकि उनले जुन हरकत देखाएका थिए त्यसले भने राज्यसभाका सांसदहरू आजित समेत भएको देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ आजको मौसमबारे। पछिल्लो समयमा मौसम निकै प्रभावकारी बनेको छैन। पश्चिमी वायुसहित स्थानीय वायुको प्रभाव छ। तराईमा तातो हावा, पहाडमा केही स्थानमा वर्षा। हाल नेपालमा पश्चिमी वायु र स्थानीय वायु तथा नेपालको पूर्वी भूभाग नजिक रहेको न्यून चापिय क्षेत्रको प्रभाव रहेको छ। यसको प्रभाव रहँदा आज काठमाडौँ लगायत देशका विभिन्न ठाउँमा हावाहुरीका साथ वर्षा हुने भएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज दिउँसो कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका हिमाली र पहाडी भूभागमा आंशिक बादल लाग्नेछ र तराई भूभागमा मुख्यतया मौसम सफा रहनेछ। कोशी प्रदेश र मधेस प्रदेश लगायत बागमती प्रदेश र गण्डकी प्रदेश हिमाली तथा पहाडी भूभागका केही स्थानहरूमा, लुम्बिनी प्रदेशको हिमाली र पहाडी भूभागका एक दुई स्थानहरूमा तथा बागमती प्रदेश र गण्डकी प्रदेशका तराईका भूभाग साथै कर्णाली र सुदूरपश्चिम प्रदेशको हिमाली र पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको बताएको छ। सुदूरपश्चिम र लुम्बिनी प्रदेशका तराई भूभागमा तातो दिन हुन सक्ने सम्भावना रहेको छ। मध्य प्रदेश लगायत कोशी, बागमती र गण्डकी प्रदेशका तराई र पहाडी भूभागका थोरै स्थानहरूमा अपराह्नपछि हुरीको सम्भावना रहेको बताइएको छ।